मधेसी मोर्चाले मधेस आन्दोलनका क्रममा कार्यकर्तालाई लगाइएका मुद्दा फिर्ता गर्न मागसहित करिब 500 जनाको सूची आज सरकारलाई बुझाउँदै। म्याग्दीमा बेखोलाले करिब एक दर्जन घर बगायो। धादिङमा घर भत्किँदा एक बालकको मृत्यु। भारतमा विभिन्न मागसहित करोडौं मजदुर आन्दोलनमा उत्रिए, सबै क्षेत्र ठप्प। र विश्वकप फुटबलको छनौट अन्तर्गत दक्षिण अमेरिका क्षेत्रका पछिल्ला खेलमा अर्जेन्टिना, ब्राजिल, कोलम्बिया र बोलिभिया विजयी, मेस्सी राष्ट्रिय टोलीमा फर्किए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मधेसी मोर्चाले थारू मधेस आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ताका लागि नामावली सहितको सूची आज सरकारलाई बुझाउँदैछ। गृह मन्त्रालयमा बिहान 10:30 बजे उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई भेटेर मोर्चाले 500 जना कार्यकर्ताको नाम बुझाउन लागेको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। मधेस आन्दोलनका क्रममा राज्य पक्षले आफ्ना कार्यकर्तालाई झुटो मुद्दा लगाएको भन्दै मोर्चाले उनीहरूको मुद्दा फिर्ताका लागि सूची सरकारलाई बुझाउन लागेको हो। मोर्चाले बुझाउन लागेको सूचीमा टिकापुर घटनामा प्रहरीमाथि आक्रमण गरेको घटनामा संलग्न भएको भनिएका धनीराम थारू, रेशम चौधरीको नाम समेत समावेश छ। त्यस्तै मोर्चाले थप 16 जनालाई शहीद घोषणा गर्न र घाइतेको उपचार खर्च उपलब्ध गराउने विषयमा समेत सरकारको ध्यानाकर्षण गर्ने जनाएको छ।
म्याग्दीको बेखोलाले करिब एक दर्जन घर बगाएको छ। अविरल वर्षापछि आएको लेदो सहितको बाढीले बेखोला गाविस वडा नम्बर 6 मा 11 घर बगाएको हो। बाढीले बगाउँदा एकजना बेपत्ता भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढीले घर बगाउँदा स्थानीय प्रसाद सिन्जाली मगर बेपत्ता भएका छन्। बाढीले बेनी जोमसोम सडक खण्डको बेली ब्रिज बगाउँदा यातायात ठप्प भएको छ। बाढीले केही झोलङ्गे पुल समेत बगाएको छ। पहिरो खसेर गैराती कालीगण्डकी नदी समेत 2 घण्टासम्म थुनिएको थियो। अहिले सामान्य ताल बने पनि निकास भने खुलिसकेको छ।
धादिङमा भूकम्पले चर्किएको घर वर्षाका कारण भत्किँदा पुरिएर एक बालकको मृत्यु भएको छ। गजुरी गाविस 5 7 भन्ज्याङमा गैराती घर भत्कदा 6 वर्षीय बालक रामबहादुर चेपाङको मृत्यु भएको हो। भूकम्पले चर्किएर कमजोर बनेको घर अविरल वर्षातका कारण भत्किएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। घर भत्किन थालेपछि परिवारका अन्य सदस्य भने भागेर ज्यान जोगाएका थिए।
डाक्टरहरूको छाता संगठन नेपाल चिकित्सक संघको नयाँ नेतृत्व चयनका लागि आजबाट निर्वाचन सुरु हुँदैछ। उपत्यकाभित्र र मोफसलमा गरी दुई चरणमा हुन लागेको निर्वाचनको पहिलो चरणमा आज र भोलि उपत्यका बाहिरका 15 स्थानमा निर्वाचन हुन लागेको हो। उपत्यकाभित्र भने आगामी 21 देखि 25 गतेसम्म निर्वाचन हुने भएको छ। प्रमुख निर्वाचन अधिकारी डाक्टर धनबहादुर राणा मगरका अनुसार नेपाल चिकित्सक संघको शाखा रहेका मफसलका 15 स्थानमा आज र भोलिका लागि निर्वाचन तय गरिएको छ। ती स्थानहरूमा झापा, विराटनगर, धरान, जनकपुर, लाहान, राजविराज र वीरगञ्ज रहेका छन्। त्यसैगरी चितवन, बुटवल, पोखरा, दाङ, सुर्खेत, नेपालगञ्ज, धनगढी र जुम्लामा पनि आज र भोलि निर्वाचन हुँदैछ। प्रमुख निर्वाचन अधिकृत डाक्टर राणाले कुल 13 सिटका लागि दुईवटा प्यानलबाट 26 जना र एकजना स्वतन्त्र गरी 27 जनाको उम्मेदवारी परेको जानकारी दिनुभयो। यस्तै कुल 5305 जना मतदाता मध्ये उपत्यका बाहिरको मतदाता संख्या 1500 को हाराहारीमा रहेको उहाँले बताउनुभयो। निर्वाचन बिहान 11 बजेदेखि 4 बजेसम्मका लागि तोकिएको छ। निर्वाचन सम्पन्न भएपछि मफसलका सबै मतपेटिका हवाई जहाज मार्फत काठमाडौँलाई सुरक्षित राखिने डाक्टर राणाले बताउनुभयो। उहाँले भदौ 25मा उपत्यकाको निर्वाचन सकिएपछि 26 गते बिहानीबाट मतगणना गरी सोही दिन बेलुकासम्म नतिजा प्रकाशन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
पहिरो खसेपछि अवरुद्ध बनेको मुगलिन नारायणगढ सडक 2.5 घण्टापछि सञ्चालनमा आएको छ। गैरातीको वर्षातले चण्डी भन्ज्याङ 6 काली खोला र 5 किलो भन्ने स्थानमा पहिरो खसेपछि बिहान 5 बजेदेखि सडक अवरुद्ध भएको थियो। प्रहरीले डोजर्सको सहायताले पहिरो हटाएर सडक सञ्चालनमा ल्याएको जनाएको छ। बाहिरी जिल्लालाई काठमाडौँ जोड्ने मुख्य सडक खण्ड यसअघि पनि पटक पटक अवरुद्ध हुँदा यात्रुहरू भने समस्यामा पर्ने गरेका छन्। उता हिमालपारीको जिल्ला मनाङ जोड्ने लमजुङ बेसी सहर चामे सडक 3 महिनापछि सञ्चालनमा आएको छ। सडक मर्मतका लागि भन्दै पश्चिमाञ्चल डिभिजन सडक कार्यालयले गत जेठ 25 गतेदेखि सो सडक बन्द गरेको थियो। सडक सञ्चालनमा आएसँगै माथिल्लो मनाङसम्म आवतजावत सहज बनेको छ। बेसी सहर चामे सडकको 65 किलोमिटर र चामे खङसारको 31 किलोमिटर सडक मर्मतपछि सञ्चालनमा आएको कार्यालयले जनाएको छ।
नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 50 रुपियाँ घटाएको छ। निगमले चाडपर्वका अवसरमा सहुलियत दिन भन्दै गए राति 12 बजेदेखि लागू हुने गरी मूल्य घटाएको हो। हाल प्रति सिलिन्डर ग्यासको मूल्य 1375 रुपियाँ छ। यो छुटपछि आजबाट सर्वसाधारणले 1325 रुपियाँमा ग्यास खरिद गर्न पाउने भएका छन्। अन्य पेट्रोलियम पदार्थको मूल्य भने यथावत रहेको निगमले जनाएको छ।
दशौं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस आजबाट 7 सप्ताहव्यापी रूपमा मनाइने भएको छ। एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने नाराका साथ दिवस मनाउन लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयले मूल समारोह समिति गठन गरी एक साताभरि देशव्यापी रूपमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गर्ने मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्लेले जानकारी दिनुभयो। पछिल्लो समय मानव बेचबिखन तथा तस्करीमा वृद्धि भएपछि सो विरुद्ध नागरिकलाई सचेतना बढाउने मन्त्रालयको लक्ष्य रहेको काफ्लेले बताउनुभयो। महिला बालबालिका तथा मानव बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई नेपाल सरकारले 63 भदौ 20 गते अनुमोदन गरेको थियो। त्यसयता प्रत्येक वर्ष भदौ 20 गतेलाई केन्द्रमा राखेर मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा विभिन्न श्रमिक संगठनले आज देशव्यापी हडतालको आह्वान गरेका छन्। श्रमिक संगठनले न्यूनतम ज्याला निर्धारण, श्रम कानून पूर्ण रूपमा कार्यान्वयन, निजीकरण अन्त्य लगायतका 12 सूत्रीय माग राखेर आन्दोलनको घोषणा गरेका हुन्। हडतालमा विभिन्न 10वटा ट्रेड युनियनमा आबद्ध 15 करोडभन्दा बढी मजदुरको सहभागिता रहेको दावी गरिएको छ। हडतालका कारण भारतमा ऊर्जा, बन्दरगाह, बैंकिङ लगायत विभिन्न कार्यालय तथा कल कारखाना प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
न्युजिल्यान्डमा शक्तिशाली भूकम्प गएको छ। ग्रिसबोर्नबाट 169 किलोमिटर उत्तर पूर्वमा समुद्रलाई केन्द्रबिन्दु बनाई 7.1 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पपछि उत्तर पूर्वी समुद्री किनारमा बस्ने बस्ती तथा टापुका बासिन्दालाई घर छोडेर सुरक्षित स्थानमा जान भनिएको छ। भूकम्पपछि सुनामीको खतरा रहेको स्थानीय सञ्चार माध्यमले जनाए पनि सुनामी चेतावनी केन्द्रले भने समुद्रमा 21 सेन्टिमिटर उचाइमा मात्र छाल आएकाले हालसम्म खतरा नरहेको जनाएका छन्। स्थानीय अधिकारीले सावधान र सचेत रहन अपील जारी गरेका छन्। भूकम्पपछिको क्षतिको विवरण प्राप्त हुन बाँकी नै रहेको बीबीसीले जनाएको छ। सन् 2011मा दक्षिणी तटको क्राइस्ट चर्चमा गएको भूकम्पमा 185 जनाको मृत्यु भएको थियो। न्युजिल्यान्डमा वर्षेनी 15,000 पटक भन्दा बढी भूकम्प जाने र तीमध्ये झण्डै 150वटा भन्दा बढी शक्तिशाली हुने गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेलकुदका प्रसङ्ग। रसियामा सन् 2018मा आयोजना हुने विश्वकप फुटबलको छनौट अन्तर्गत दक्षिण अमेरिका क्षेत्रका पछिल्ला खेलमा अर्जेन्टिना, कोलम्बिया, बोलिभिया र ब्राजिल विजयी भएका छन्। आज बिहान सम्पन्न खेलमा उरुग्वेलाई 1-0 हराउँदै अर्जेन्टिना तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यसैका अन्तर्राष्ट्रिय खेलबाट सन्यासको घोषणा गरेका स्टार स्ट्राइकर लियोनल मेसी यही खेलबाट फर्किएका छन्। पुनः राष्ट्रिय टोलीमा फर्किएका मेसीले टिमलाई जित समेत दिलाएका छन्। खेलको 43औं मिनटमा उनले गरेको गोल नै अर्जेन्टिनाको जितमा निर्णायक बन्यो। जितसँगै अर्जेन्टिना 14 अङ्कसहित 10 राष्ट्र सहभागी समूहको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै भेनेजुएलामाथि 2-0को जित निकाल्दै कोलम्बियाले पनि महत्त्वपूर्ण अङ्क हात पारेको छ। जितसँगै 13 अङ्क बनाएको कोलम्बियाको पनि विश्वकपमा छनौट हुने सम्भावना बलियो बनेको छ। ब्राजिलले इक्वेडरमाथि 3-0को प्रभावशाली जित हात पारेको छ। प्रतियोगितामा तेस्रो जित निकालेको ब्राजिल 12 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। उसको जितमा ग्राभियस जेससले 2 तथा नेमारले 1 गोल गरे। त्यस्तै बोलिभियाले पेरुलाई 2-0ले हरायो। जितसँगै बोलिभिया अङ्क तालिकाको 8औं स्थानमा उक्लिएको छ। यद्यपि सातौं स्थानको चिलीसँग 4 अङ्कको अन्तर रहेकाले उसको छनौटको सम्भावना कठिन बनेको छ।
पाकिस्तान विरुद्धको चौथो वनडे क्रिकेटमा पनि इङ्ल्यान्ड विजयी भएको छ। गैराती पाहुना टोलीमाथि 4 विकेटको जित निकाल्दै घरेलु टोलीले 5 म्याचको वनडे सिरिजमा 4-0 को अग्रता बनाएको हो। 248 रनको लक्ष्य इङ्ल्यान्डले 12 बल अगावै 6 विकेटको क्षतिमा भेटाएको थियो। उसका लागि बेन स्टोक्सले सर्वाधिक 69 रन बनाए। जोनी ब्रेस्टोले 61 रनको योगदान गरे। यसअघि लिड्समा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 247 रनको मध्यम योगफल तयार पारेको थियो। उसका अजहर अलीले सर्वाधिक 80 रन बनाए। इमाद वासिमले not out 57 run बनाए पनि अन्यको प्रदर्शन भने उल्लेख्य रहेन। पाकिस्तानलाई मध्यम स्कोरमा रोक्ने क्रममा आदिल रसिदले 3 तथा क्रिस जोर्डन र मोइन अलीले समान 2 विकेट लिए। दुई राष्ट्रबीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट आइतबार कार्डिफमा हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार। नमस्कार।